आज यस दाङ जिल्लाले आयोजना गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष एवं यस कार्यक्रमका सभापति क्षेत्रबहादुर बस्नेतज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य मीना स्वर्णकारज्यू, दामोदर भण्डारी, विनोद खड्का र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आज मात्रै घोराई उपमहानगरपालिकाका मेयरका उम्मेद्वार बन्नुभएका श्री सरिता देवकोटा आचार्यज्यू र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल नारायण चौधरीज्यू, क्षेत्रीय सभापति छोटीलाल चौधरी र त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश उपाध्यक्ष ओम राणा, सहसचिव दीपक धिताल र अन्य जति पनि पार्टीका कार्यकर्ता नेता, तपाई सबै शुभचिन्तक र भर्खरै पार्टी प्रवेश गर्नुभएका आदरणीय प्यारा मेरा साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय नेपाल, जय राष्ट्रवादी। हामी अहिले साँच्चै भाषण गर्ने भन्ने कुरामा हामी आएको होइन है। हामी साँच्चै अहिले जे देशको यो समाजको हामी जटिल अवस्थामा छौँ, हामी साह्रै जटिल अवस्थामा छौँ। भ्रष्टाचारले मुलुक हाहाल बेहाल भएको छ। भ्रष्टाचारीहरू खुलम खुला फुलमाला र अवैध जात्रा मात्रै गरेका छैनन्। हिजो मात्रै एउटा भिडियो आएको छ पूर्व सञ्चार मन्त्रीको, 70 करोड के कुरा गर्छौ र 70 अर्ब खाए भन्ने आएको छ। खुलम खुला भ्रष्टाचारीहरू नेता बनेका छन्। भ्रष्टाचार गर्दा समाजमा इज्जत र प्रतिष्ठा मिल्छ भन्ने समाज भएको छ। भ्रष्टाचार गरेर ठूलो घर बनायो भने तपाईहरू आफ्नी छोरी बेटी उसैलाई दिने परम्परा बनेको छ। यसलाई तोड्नु अब हाम्रो विकल्प हो। हामीलाई ठूलो चुनौती छ। यो देशको अहिले अवस्था यदि हेर्ने हो भने विभिन्न पार्टीहरू छन्, बहुदलीय व्यवस्था छ, दलहरू छन्, एक घर एक पार्टी जस्तो अवस्था पनि छ। चारजना जम्मा हुने पार्टी दर्ता गरिहाल्ने, पाँचजना जम्मा हुने एउटा भरुवानाल बन्दुक किनिहाल्ने अनि क्रान्तिकारी भन्ने, बम पड्काउने, केही पनि गर्नु पर्दैन। घरमा पकाउन ल्याएको प्रेसर कुकरमा अलिअलि बात हाल्ने, त्यसभित्र तपाईँको आएर ढुङ्गा गिट्टी र बालुवा हाल्ने, बियरका बोतल फुटालेर सिसा हाल्ने, अनि चन्दा उठाउँदै हिँड्ने, फलानो पार्टी फलानो पार्टी भनेर बन्द, नेपाल बन्द गर्ने, अनि साराका सारा उद्योग कल कारखाना बन्द हुने, जनता त्रसित हुने, अनि देश प्रत्येक दिन गरिब बन्दै जाने, 80 लाख भन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य हुने, यो सबै अवस्था हामीले हेरेका छौँ। अबको हाम्रो मुख्य चुनौती व्यवस्था परिवर्तन मात्र होइन, हरेक नेपालीको अवस्था परिवर्तन हो। आज हामी दाङमा छौँ। यो दाङमा तरकारी कहाँबाट किनेर खान्छन् थाहा छ? रुपैडियाबाट आएको तरकारी दाङमा बिक्री हुन्छ। हाम्रो अवस्था यस्तो छ। कस्तो समाजमा हामी हुर्केका छौँ आज। सबभन्दा बढी चोर को हुन्छ भने सबभन्दा बढी पढे लेखेका मान्छे नै यो समाजको सबभन्दा बढी भ्रष्टाचार गरेको देखिन्छ। गाउँको किसानले यो देश बिगारेको होइन। किसानले त उब्जनी गर्छ, उब्जनी गरेको अनाज ल्याएर तपाईँ हाम्रो पेट भर्छन्। किसान भनेको भगवान हो। तर आज यो देशमा जस्तै उदाहरणका लागि म सामान्य कुरा भने, हेर्नुहोस् त, सडक बिग्रेको सबभन्दा पहिला कसलाई थाहा हुन्छ? सडक बिग्रेको सबभन्दा पहिला थाहा त्यहाँ काम गर्ने इन्जिनियरलाई थाहा हुन्छ कि यो सडक गुणस्तरीय छैन, यो कमर्सियल छ, यो क्वालिटी युक्त सडक होइन। अब सोच्नुहोस् त, स्कुल बिग्रेको सबभन्दा पहिला कसलाई थाहा हुन्छ? त्यही स्कुलमा पढाउने टिचरलाई र त्यो शिक्षकलाई थाहा हुन्छ। अस्पतालमा उचित किसिमको तपाईँको स्वास्थ्य अवस्था गुणस्तरीय छैन, यहाँ त तपाईँको नक्कली दबाई बिक्री हुन्छ, जनतालाई सेवा दिइँदैन, स्वास्थ्य मापदण्डमा छैन भन्ने कुरा सबभन्दा पहिला त्यही अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी डाक्टरलाई थाहा हुन्छ। अब हेर्नुहोस्, इन्जिनियर पनि समाजको सबभन्दा प्रतिष्ठित व्यक्ति हो, शिक्षक त झनै प्रतिष्ठित व्यक्ति हो, डाक्टर त झनै प्रतिष्ठित व्यक्ति हो। तर यी तिनटै जनाको गल्ती, मैले तिनजना मात्र भनिनँ, अरू पनि छन्। कानुन त अहिले के छ, कालो कोट लगाउने, पैसा कमाउने, सेवा गर्ने होइन हो वकिलहरूले। हेर्दाखेरि यसो दिमाग पल्टाएर हेर्ने हो भने समाजको जो सबभन्दा प्रतिष्ठित व्यक्ति छ, समाजमा जो सबभन्दा बढी पढे लेखेको व्यक्ति छ, आज देश उसैले बर्बाद पारिरहेको छ, उसैले लुटिरहेको छ। भन्दाखेरि तपाईँलाई लाग्ला पढे लेखेका मान्छेलाई हामीलाई आरोप लगा लाग्ला। एकछिन सम्झिनुहोस् त, के त्यो इन्जिनियर नपढेको मान्छे हो? बाटो बिग्रिएको सबभन्दा पहिला उसलाई थाहा हुन्छ। बाटो चेक गर्न आउँदाखेरि थाहा हुन्छ कि यो बाटो यति महिना टिक्छ, यति वर्ष टिक्छ। र हाम्रो आन्दोलन यस्तो आन्दोलन हो कि त्यो इन्जिनियरले पनि छातीमा हात राखेर भन्न सकोस्, मैले यो देशमा देशद्रोह गर्दैछु, राष्ट्रघात गर्दैछु, म अपराधी हुँ, किनकि मैले भ्रष्टाचार गरेर बाटो गुणस्तरीय बनाइन भन्ने समाजमा जबसम्म चेतना आउँदैन तबसम्म यो देश रत्ती विकास हुँदैन। चाहे राप्रपा आए पनि, कंग्रेस आए पनि, एमाले आए पनि, माओवादी आए पनि, पार्टीले मात्र देश परिवर्तन हुने होइन। पार्टीसँगै मान्छेको जीवनको सोच्ने पद्धतिको विकास हुन आवश्यक छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू त घरमा हुनुहुन्छ, छोरी कसलाई दिनुहुन्छ? म ज्ञानेन्द्र शाहले थोरै दिनुहुन्छ, भिखारी छु बाबा, के गर्ने, रात दिनै दौडिनु पर्यो, आज खाना पनि खानु भएको छैन। कसलाई दिनुहुन्छ छोरी? छोरी दिँदाखेरि घर कसको ठुलो छ, त्यो मान्छेले कसरी कमायो, त्यो मान्छेले कसरी त्यो सम्पत्ति कमायो, कुन हिसाबले कमायो, कहिले पनि तपाईँहरू हेर्नुहुन्न। तर हेर्नुहुन्छ सिर्फ उसको सम्पत्ति, त्यो भ्रष्टाचार गरेर कमाएको होस्, त्यो अपराध गरेर कमाएको होस्। अनि जब प्रवृत्ति नै यस्तो किसिमको हुन्छ कि भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, भ्रष्टाचार आज हेर्नुहोस्, भ्रष्टाचार मात्रै छ भन्ने भएको छ। भ्रष्टाचार अब यो देशको संस्कृति बन्छ। धर्म र संस्कृति जस्तै भ्रष्टाचार यदि संस्कृति बन्यो भने यति समस्या हुन्छ कि तपाईँको छोरीले बजारबाट तरकारी किनेर ल्या नानी भनेर 100 रुपियाँ पार्यो भने त्यसैमा पनि छोरीले घोटाला गर्न थाल्छ। आज समाज पुरै विकृतिले डङडङ्गिकन आएको छ। यसको अन्त्य गर्न अब हामीलाई आवश्यकता छ। अर्को हेर्नुहोस् त कस्तो अवस्था छ, जो समाजमा सबभन्दा ठुलो बडो त्यही विदेशी कपडा लाउने अनि छाँटकाट पनि गर्ने। एकताका यस्तो थियो, 2066-67 सालको म इतिहास दोहोऱ्याउन चाहन्छु। हामी भर्खर भर्खर 11-12 क्लास पढ्दै थियौँ त्यतिखेर, 66-67 सालतिर। नेपाली कपडा लगाएर यदि कोही मान्छे कहीँ गयो भने त्यो पाखे आयो जस्तो व्यवस्था थियो। टाई र सुट लगाउने हो भने संसारको सबभन्दा ठुलो मान्छे, त्यही भएर प्रचण्ड अहिलेसम्म टाई र सुट लाउँछ, देख्नु भएको छ? त्यो कक्क न हो बाबा हो के के न हो, होइन, आफूले कपडा भनेको आफूले कम्फर्टेबल लगाउने आफ्नो ठाउँमा छ। तर त्यो के अरे विदेशीको दास के त्यो घाँटीमा यति लामो दासहरूलाई त्यो लगाउँथ्यो क्या पहिला पहिला। टाई भनेको दासलाई लगाउने चिज हो, किन समातेर यताउति हल्लाउन पाइयो नि त। अनि टाई र सुट लाउने, देशको प्रधानमन्त्री हुने विदेशी टाई सुट लगाउने, अनि एउटा आतंककारीले बाल ठाडो गर्ने, अर्को त्यसको तल बसेर ताली पट्काउने, नेपालको राष्ट्रिय पोसाक पनि मार्नेहरूका विरुद्धमा हामी जनता उठ्न अब आवश्यकता छ। हेर्नुहोस्, तपाईँको नाम के हो भनेर सोध्यो भने एउटाले भन्ला रामबहादुर बुढा, रामबहादुर मगर। रामबहादुर तपाईँको नाम हो, मगर तपाईँको पहिचान हो। यो देश पनि एउटा व्यक्ति हो, यो मुलुक पनि हामी व्यक्ति जस्तै हो। यसको पनि धर्म हुन्छ, यसको पनि कर्म हुन्छ र यसको पनि पहिचान हुन्छ। कुनै पनि देश धर्म र पहिचान बिनाको देश हुँदैन। हामीलाई त्यही भएर यो देशको धर्म र पहिचान चाहिएको छ। हामी आज बडा जटिल अवस्थामा छौँ। घर छोरीलाई भर्खर सोध्ने हो भने म जत्रै मेरा सहकर्मीहरू, झन्डै मसँगै पढेका सहकर्मी मध्ये 55% भन्दा बढी साथीहरू आज विदेशमा छन्। 55% भन्दा बढी साथीहरू आज म जस्तै विदेशमा छन्। तपाईहरूलाई अचम्म लाग्ला, के भन्छन् फोन गरेर थाहा छ? ओइ ज्ञानेन्द्र, कति कुटाइ खान्छस्, कति गाली खान्छस्, खुरुक्क देश छोडेर विदेश आइजा नि त, यतै बसौँला, यतै खाउँला, किन चाहियो तँलाई भन्छन्।
ती साथीहरूलाई मैले जवाब दिने गर्छु, तपाईँहरू त विदेशी भयो, विदेशी भयो, तर हामी पनि विदेशी हौँ भने एउटा झिनो आशा र जुन भरोसा नेपाली जनताले देखेको छ, त्यो भरोसा र आशाको दियो पनि निप्छ र यो मुलुक बर्बाद हुन्छ। त्यही भएर बनाउनका लागि पनि बरु हामी मर्छौँ, यो मुलुक बनाउँछौँ भनेर हामी आज अटोटका साथ हामी आएका छौँ। हेर्नुहोस् त समस्या कत्रो छ। आज समस्यालाई एकछिन कोट्याउनुहोस् त। भर्खर जन्मेकी छोरीलाई तपाईँले सोध्नु, मलाई नसोध्नु, म कोही होइन, तपाईँ जस्तै एउटा सर्वसाधारण मात्रै हो। सोध्नु तपाईँको भर्खर जन्मेको छोरीलाई के सोध्नु भने, छोरी तपाईँले सोध्नु आफ्नो छोरीलाई, छोरी ठुली भयो भने के गर्छौ भनेर सोध्नु। छोरालाई सोध्नु, ठुलो भयो भने के गर्छौ भनेर सोध्नु। हेर्नुहोस्, त्यो भर्खरको छोरीले 12-13 वर्षकी छ भने, यदि धनीकी छोरी छिन् भने तिनले भन्छन् युरोप र अमेरिका जान्छु भन्छ। बाउ नाक फुराएर ठुल्लै नाक फुराउँछ, आहा छोरी त विदेश जाने भयो भनेर। हेर्नुहोस्, त्यसपछि गरिबको छोरी छ भने, त्यो गरिबको छोरी छ भने गरिबको छोरीले म त विदेश गएर काम गर्छु भन्छ। आज धनीको छोरा छ भने युरोप र अमेरिका जान्छु भन्छ। गरिबको छोरा छ भने खाडी मुलुकमा काम गर्न जाने उसको सपना हुन्छ। विदेश जाने हरेक युवाको आज सपना बनेको छ। र अनि बाबामा पनि कति मजाका, छोराको भिसा र पासपोर्ट लगायो भने घर पार्टी दिएर खसी काटेर भोज खुवाउँछन्। तपाईँले खुवाउनु भएको छ, मलाई थाहा छ। छोराको अमेरिकाको भिसा लागोस् त, आहा छोराको भिसा लाग्यो, आज कहाँ पार्टी दिने। छोरो अर्काको देशमा दास बन्न जाँदैछ, तपाईँहरूको बुढेसकालको लौरो खुसीदैछ, तर पनि तपाईँ खुसी हुँदै हुनुहुन्छ। आज हाम्रो संस्कृति यही भएर देखिरहेको छ। हाम्रो लडाइँ मैले अघि नै भनिसकेँ, हाम्रो लडाइँ काङ्ग्रेस, कम्युनिस्ट र खाओवादी र माओवादीसँग पटक्कै होइन। हाम्रो लडाइँ यो देश लुट्ने लुटेराका विरुद्धमा हो, यो देशलाई बर्बाद पार्ने विदेशी दलालका विरुद्धको लडाइँ हो। अबको लडाइँ यस्तो लडाइँ लड्नु छ हामीले। हामीसँग लडाइँ गर्ने तीनटा तरिका छन्। एउटा तरिका हतियार बोकेर सशस्त्र सङ्घर्ष गर्ने, एउटा तरिका हामीसँग छ अर्को कस्तो, अर्को हामीसँग एउटा तरिका के हो भने सशस्त्र आन्दोलन गर्ने, अर्को तरिका के हो भने हामीले आउने निर्वाचनमा यिनीहरूलाई एक भोट नहालेर हटाउने। हामी यी दुईटा माथिल्ला तरिका अपनाउँदैनौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ, हामी शान्ति चाहन्छौँ। हाम्रो लडाइँ आउने चुनावमा तपाईँले काङ्ग्रेस, कम्युनिस्ट र एमालेलाई भोट हाल्नु भनेको राष्ट्रघाती देश बेच्दाखेरि पनि घर आफ्नी आमालाई जसरी छोरोले बेच्दाखेरि पनि ठुलो ठुलो बस्छ, अबको भोट यिनलाई हाल्नु ठ्याक्कै त्यस्तै हो, त्योभन्दा अरू केही पनि होइन। चाहे अपमान मान्नु, मैले राप्रपाको कुरा के कारणले तपाईँले भोट हाल्नुहुन्छ? नेपालका 44वटा संस्थान नेपाली काङ्ग्रेसको सरकारले अहिले पनि जीवित हुनुहुन्छ। डाक्टर रामशरण महत, अर्थमन्त्री महेश कुमार आचार्य अहिले पनि जीवित हुनुहुन्छ। उहाँले 44वटा नेपालका संस्थानहरू बेचेर नेपालका हजारौं होइन लाखौं युवालाई विदेश जान बाध्य पारे। अझै काङ्ग्रेसलाई भोट हाल्ने, मतलब देश विकास भएन भन्ने। ए बाबा हो, म एउटा कुरा भन्छु, एउटा चोर बजारमा हिँडिराखेको छ, अनि चोरलाई ल्याएर मालिक बनाउने, अनि मेरो घरको सम्पत्ति चोर्यो भनेर कम्प्लेन गर्ने भने त्यो पाइँदैन हजुर। त्यो तपाईँले गर्नु भने गलत हो। ए बाबा, जसको धर्म नै यो देश बेच्ने हो, जसको कर्म नै यो देश बर्बाद पार्ने हो, जसको योजना नै युएसआइडी फन्ड र विदेशी आइएमएफ फन्ड र अन्तर्राष्ट्रिय विदेशी एजेन्टको दलाल बन्नु हो, अनि तिनलाई तपाईँ भोट दिने, अनि तिनले देश विकास गरेनन् भनेर तपाईँ भन्ने। उदाहरणका लागि अहिले हेर्नुहोस् त, तपाईँ हामीले आशा मानेका थियौँ नेपाली काङ्ग्रेसका दुई, मैले अहिलेसम्म स्वयं राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षज्यू, म अभियानमा हुँदाखेरि पार्टी अध्यक्ष हुँदाखेरि पनि मैले बधाई हालेको थिइनँ, तर दुईजना मान्छेले नेपाली काङ्ग्रेसको महामन्त्री जित्दाखेरि मैले आफ्नो सामाजिक सञ्जालबाट बधाई ज्ञापन दिएका थिएँ। एकजना हुन् गगन कुमार थापा, अर्को हुन् विश्वप्रकाश। किन मैले दिएको थिएँ भन्दाखेरि युवा हुन्, यो देशलाई विकास गर्नुहुन्छ होला, यो राष्ट्रको विकास गर्नुहुन्छ होला, तर के गर्नु, बिउ देशद्रोहीको परेछ, बिउ त देशद्रोहीको परेछ। एमसीसी जस्तो राष्ट्रघाती चिज आयो, जब एमसीसीको दफा 6.8 नेपालको कोही व्यक्ति छ भने आएर मसँग बहस गरे हुन्छ, स्वयं गगन थापाले हामीसँग बहस गरे हुन्छ, हामी बहस गर्न तयार छौँ। यदि बहस गर्न सक्नुहुन्न भने एमसीसीको 6.8 बुँदा जसरी त्यो संसदमा घोक्रो ठोक्राएर कराउनुहुन्थ्यो त्यस्तै गरेर एमसीसीको 6.8 बुँदा संसदमा पढेर देखाऊ, नेपाली जनताले जहाँ भेट्यो त्यहीँ जुत्ताले हान्छ। यति राष्ट्रघाती बुँदा छ, के लेखेको छ त्यसमा? त्यो बुँदा पढ्न सक्ने अवस्था छ? कुनै पनि अमेरिकाको सरकारी कर्मचारी, एमसीसीमा कार्यरत कर्मचारी, भूतपूर्व कर्मचारी, बहालवाला कर्मचारी वा संयुक्त राज्य अमेरिकाको पूर्व कर्मचारीले नेपालको कुनै पनि क्षेत्रफलभित्र अकर्मण्यताबाट उत्पन्न हुने हत्या, मृत्यु, बलात्कार, हिंसा जस्ता गतिविधि गर्यो भने त्यो व्यक्तिलाई नेपालको कानुन लाग्ने छैन भनेर लेखेको छ। त्यसलाई राष्ट्रघात नदेख्ने आफ्नी आमा बेच्ने वरिपरि हो। आज हामीले त्यसका विरुद्धमा काम गर्यौँ। यति राष्ट्रघात कुरा आउँदाखेरि पनि पारित गर्ने सदनमा अझ युएसआइडीको फन्ड लगेर घर घरमा नेतालाई बाँड्ने, तिमी भोट हाल रे एमसीसीको बारेमा रे। गगनजीको त कामै त्यही थियो त्यतिखेर। मैले होइन, उनको सुरक्षामा खटेको एकजना सुरक्षाकर्मीले मलाई भनेको, ब्रिफकेस बोक्दै दौडिने, एमसीसी पारित गरौँ। जब यो देश रहेन भने नेपाली काङ्ग्रेस कुन देशको पार्टी हुन्छ? यो देश रहेन भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी कुन देशको पार्टी हुने ल भन्नु त मलाई। पहिलो मुलुक रहनु, मुलुक रह्यो भनेपछि मात्रै हाम्रो देश रहन्छ। अनि यत्रो राष्ट्रघात गर्दाखेरि पनि म नेपाली काङ्ग्रेस हुँ भन्नु भनेको अब त म बीपीको एउटा थ्योरी नै फाल्थेँ। स्वयं बीपीले भन्नुभएको थियो, के भन्नुभएको थियो? नेतृत्वले गलत गर्दाखेरि, नेतृत्वले अपराध गर्दाखेरि, नेतृत्वले देश लुट्दाखेरि, नेतृत्वले तपाईँकै घरमा आएर आफ्नै घरमा आगो लगाउँदाखेरि पनि चुप लागेर हेर्ने, त्यसलाई सहेर बस्ने, कि त त्यो अवसरवादी हो, कि त त्यो के हो, दास हो भन्नुभएको थियो। आज अब कुरा आयो बीपी। अब काङ्ग्रेसका कार्यकर्ता दाजुभाइहरूले अब सोच्ने बेला आएको छ है। हामी स्वागत गर्न तयार छौँ। भर्खरै नेपाली काङ्ग्रेसबाट छोडेर आउनुभएको सरिता देवकोटा आचार्यज्यूलाई घोराई उपमहानगरपालिकाको मेयरमा राप्रपाले प्रस्तावित गरेको छ। हाम्रो युवसूत्रले हामी अघिल्लो दिन टीका लगाउँछौँ। यदि राम्रो मान्छे छ भने भोलिपल्ट दिन टिकट दिन्छौँ। पहिल्यैदेखि यो पार्टीमा बसे हौँ हामी भनेर घमण्ड गर्दैनौँ, काङ्ग्रेसको जस्तो हानथाप गर्दैनौँ, ढुङ्गा हानाहान गोली हानाहान गर्दैनौँ। भर्खर ल्याएको 7-8 दिन अगाडि ल्याएको मान्छेलाई अहिले हामीले के गरेका छौँ, यहाँको उपमहानगरपालिकाको मेयरमा प्रस्तावित गरेका छौँ। त्यस्तै नेपाली काङ्ग्रेसमा आबद्ध भएका कोही राष्ट्रको लागि काम गर्ने, देशद्रोहीका विरुद्धमा खडा हुने यदि दास कोही हुनुहुन्न, साँच्चै बीपीका सच्चा कार्यकर्ता, साँच्चै किसनजीको आस्थालाई मान्ने कार्यकर्ता, साँच्चै गणेशमान सिंहको तपाईँको इमान्दारितालाई मान्ने मान्छे यदि कोही छ भने आए हुन्छ पार्टीमा, टीका लगाएर तपाईँलाई चुनावमा टिकट दिएर हामी जिताउँछौँ। यो प्रतिबद्धता तपाईँलाई व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, जति तपाईँको यी नेताहरू दोषी छन् त्योभन्दा बढी दोषी तपाईँ हुनुहुन्छ। किन थाहा छ? राजा त होइन, नेता त चुनावमा भोट हालेर भन्ने हो नि त। नेता त आफै भन्दैन नि, होइन र? कि नेता आफै भन्छ? आज दोष सिर्फ नेताको होइन, यो दोष यो व्यवस्थाको हो। जबसम्म यो खिचातानी गर्ने व्यवस्था रहन्छ तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, जीवनभरि कहिले पनि विकास हुँदैन। हामीले पनि विकास हेर्न अर्को जुनी जन्मिनुपर्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले के गर्यौँ, अब अवस्था मात्र परिवर्तन होइन, व्यवस्था पनि परिवर्तन गरौँ भनेर हामी कम्मर कसेर लागेका छौँ। यसमा तपाईँले साथ दिनुहुन्छ भन्ने हामी पूर्ण आशावादी छौँ। अब हेर्नु, यो दाङ भनेको कुन जिल्ला? होइन, घोराई जिल्ला थोडी हो यार। दाङ भनेको त दाङ जिल्ला हो। दाङ भनेको हिमाली जिल्ला, गर्मी मध्ये के हो?
मध्य पहाडी अर्थात् भित्री मधेस भन्छ। यो अलिअलि गर्मी पनि हुने, अलिअलि चिसो पनि हुने। अब म के गर्छु,